कम्मरमा कम्मरमा साथीहरूमा फसिहाल्छ नि।
अँ, माथि बसेर। कम्मरमा क्या ठेल्नु, मेरो कम्मरमा ठेल्नु क्या माथि बसेर।
सो हेलो गाइज, के छ खबर? होप सबैजना सन्चै हुनुहुन्छ होला। हजुरको अभि 09 ब्लग फेरि ब्याक भएको छ, फेरि भिडियो लिएर आएको छ। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आज चाहिँ के को बारेमा भिडियो आएको होला भन्नु सोच्नु भयो होला। सो आज चाहिँ म र अनि ऊ चाहिँ राम्रो मान्छे दुईजना भएर चाहिँ हामी चाहिँ नागासाकी यहाँ के अरे राम्री मान्छे हाम्री मान्छे बम खसेको ठाउँमा चाहिँ हेर्न जान लागेको दुईजना भएर।
राम्री मान्छे हाम्री मान्छे।
अनि हिजो पनि अलि ढिला नै आएको थियो क्या रुममा। अनि केही छैन, अब आज चाहिँ यहाँबाट चाहिँ 1 घन्टा 18 मिनट जति लाग्छ भनेको छ, त्यही भएर चाहिँ अलिक छिटै जानुपर्ने हुन्छ। 5 बजे चाहिँ बन्द हुन्छ अरे क्या त्यो, त्यही भएर चाहिँ अलि छिटै जाऊँ। अनि छिटै गएर बेलामा फर्क्यो भनेपछि चाहिँ उसको साथी छ, साथीलाई पनि भेट्ने रे। अनि त्यही अलिकति सल्लाह भइरहेछ, त्यही हो होइन, जाने हो त हो। अनि मैले चाहिँ सायद मेरो भिडियो चाहिँ यहाँ बनाउनुभन्दा एक हप्ता पछाडि आउँछ होला, किनकि मेरो ल्यापटप चाहिँ यता मालिकनीले के
फुटाइदिमास।
गर्नुभएको अरे तपाईँले?
फुटाइदिमास।
फुटाइदिनु भएको मेरो बुढीले। सो हामी चाहिँ अब चाहिँ हिँडेको होइन। अनि सुरुमा चाहिँ यहाँ टी सर्ट किन्न जानु छ कि मैले भित्र टी सर्ट लगाएको छैन, किनकि यता म्यामले मन पऱ्यो भनेर मेरो टी सर्ट म्यामले लगाइदिनु भएको, त्यही भएर नि।
कपाल निस्क्यो क्या।
कपाल निस्क्यो अरे म्यामको, के गाह्रो हुन्छ अब अहिले बाटोमा उयो टी सर्ट किन्ने बेलामा मिलाउँला।
यता
सो अहिले चाहिँ जाम। सो भर्खरै चाहिँ हामी चाहिँ चट्ट लागेर तेल हाल्न आयौँ। बाइकमा अलि तेल चाहिँ अलिक कम भयो क्या, अघि दुई लाइन मात्र छ, तर एक घन्टा कति 100 किलोमिटर छ होइन, 80 90
87।
87 किलोमिटर छ। 87 किलोमिटरसम्म त दुई लाइनले जान आउनलाई बिचमा झ्याउन सक्छ भनेर चाहिँ चट्ट लागेर अब हाल्न लागेको। यता छ है म्याम, तर लास्ट घमण्डीका हेर्न कस्तो रिसायो जस्तो अनुहार छ यहाँ।
खै म कहिले रिसाएको हुँदैन, तपाईँलाई चाहिँ रिसाएको जस्तै लाग्छ क्या।
हो, तर कस्तो घमण्डी जस्तो देखिन्छ क्या, त्यहाँबाट मलाई डर लाग्छ के कारणले मैले केही गल्ती गरेछु कि भन्ने टाइपको हुन्छ। म कस्तो देखेछु
कस्तै राम्रो देखेको।
अनि गल्ती गरे जस्तो लाग्छ क्या मलाई। त्यस्तो चाहिँ मेरो मास्क मिले छैन हेर त नि,
कतिको लाउने यतिसम्म छ होला, माथिसम्म।
धेरै माथि हो,
मलाई त मनपर्छ है, राम्रो देख्यो।
राम्रो देख्यो, त्यही हो। सो अब चाहिँ चट्ट लागेर तेल हालौँ अनि त्यसपछि जानुपर्ने हुन्छ। उतापट्टि रहेछ, यहाँले रोकेछ बाघाले। सो अब चाहिँ चट्ट लागेर हामीले चाहिँ तेल हाल्छौँ अनि त्यसपछि चाहिँ फेरि बाटोमा भेट्नुपर्छ ल। सो हामी चाहिँ तेल सेल हालेर पनि चट्ट लागेर अब हिँडिसक्यो है होइन। अनि फुल तेल फुल स्याङ्की तेल हालेको, अब जति पनि जहाँसम्म पुग्नलाई पनि हुन्छ, तर बाटो चाहिँ खत्रै मन पऱ्यो क्या मलाई यतातिरको। अब जे होस् आफ्नो बुढी यति राम्रो ठाउँमा बसेको रहेछ नि,
नि
यति राम्रो ठाउँमा बसेको रहेछ। तर म यहाँ खसेर अगाडि अगाडि आइसक्यो मान्छे, त्यही भएर रिसा छ।
होइन ब्यारे, मेरो बुढो खसा खसे गर्छ भने माथि टपमा बस्न पो क्या मजा आउँछ त।
होइन, म यहाँ खसेर होइन, सिट पछाडिको अग्ला बिचमा खाली छ नि त
मेरो कम्मरमा ट्याप्प समाउनु क्या।
कम्मरमा।
चाहिँ नजाने भयौँ हामी, टाइममा नपुग्ने त हामी नजाने नै भयौँ, क्यान्सल भयो। अनि त्यही भएर अब चाहिँ त्यता जाने हो। अब चाहिँ सायद यहाँबाट फर्केर चाहिँ उतै साथीतिरको ठाउँतिर घुमिन्छ होला भनेको चाहिँ माया हुन्छ।
हुन्छ, यो हुँदैन बिहारे, कति कराउँछ। म अगाडि बाइक चलाएर छु, पछाडिबाट रिसाएर घोचे कति कराउँछ है।
अनि मिस्टेक गरेपछि नगराउने होइन, गाली गऱ्यो भनेपछि सिक्छ त। अनि
ऊ आनन्दले पछाडि बसेको छ, म अगाडि सिग्नल पनि हेर रे, गाडी पनि हेर रे, अनि त्यसपछि म्याप पनि हेर रे। म नि नहिँडेको बाटो हो नि त नि। अनि
यसको यो बाइकको नाम चाहिँ मैले स्कुटर राखिदिएको थिएँ क्या, कम सिसीको भएर।
गियरमा राख्दा पनि स्कुटी नगुडेर फेरि है।
अनि सो त्यही हो, अब चाहिँ यसो पानी सानी किनेर खान्छ। पानी सानी किन्ने ठाउँ छ कि छैन?
छैन रहेछ यार।
छैन रहेछ। भोक लाग्यो अनि चट्ट गाडी साडी बाइक यहाँ रोकेर अब चाहिँ चट्ट कम्बिनीमा ओर्लेर केही खाने, अनि फेरि बेलुका जानुपर्ने हुन्छ। अनि अब एकछिन यहाँ केही खान्छौँ, अनि त्यसपछि फेरि भेट्नु पर्ने हुन्छ। खाना चाहिँ के खाने हो? चिसो पनि भयो मलाई। के खाने होला, के खाने? पिसाब पेन ठाउँ पनि छैन।
टोइलेट छैन रहेछ।
दामे। सो हामी चाहिँ अब चट्ट किनेर खानासाना किनेर खाएर अब चाहिँ घर जान लाग्यो। हामी चाहिँ अलिकति लास्टै भोक लाग्यो, बिहानदेखि केही पनि खाएको थिएन, अनि त्यही भएर। सो अब चाहिँ चट्ट लागेर जाऊँ, अनि गएर बाइक रुममा छोडेर बाहिर खाना खान जाने हुन्छ हो नि।
कति क्युट देख्दो रहेछ यहाँनिर।
अझै जानुपर्छ चट्ट। अब सर्ट्सहरू त अब देखिरहनु भयो होला है। सो उसले चाहिँ अब बाइक घुमाउँदैछ होइन, अब चट्ट लागेर।
तल लाउनु पर्यो क्या।
हामी नेपालमा, नेपाल नेपाल। सो हामी घर आइसक्यौँ।
हामी घर आइपुग्यो भन्नु न। म कवि मेरो बुढोले मलाई यहाँ भ्लग बनाउनु सिकाउँदैछ कि कस्तो सिधा देखिरह, म देखिरह।
हामी घर आइसक्यौँ।
हामी घर आइसक्यो।
अब फेरि भोलिको भ्लगमा भेटिन्छ। फेरि नयाँ यस्तै भिडियो लिएर आउँछौँ।
अभि नै हो, लिएर आउँछौँ।
सो गाइज होइन, त्यही हो, मैले उसलाई चाहिँ एन्डिङ गर्न लगाइदिएको, म बाइकभित्र राख्न जान्छु, अनि उसले चाहिँ भिडियो बनाउँछ है।
म त आउँदैन।
मेरो बुढो बाइक राख्दैछ। बेबी, अगाडिबाट देखाउनु मिल्दैन तपाईँलाई? अरे, हात दुख्दो रहेछ त, कसरी गर्यो तपाईँले यार? तर लास्टै गाह्रो रहेछ भ्लग बनाउनु भन्ने कुरा चाहिँ, मेरो हात गल्यो।
कस्तो हात गर्छ नि?
अँ, हो रहेछ यार। बरु मैले यतै 2-3 घन्टा बाइक चलाएर मेरो हात दुखाएको छैन कि, तर यो मान्छेले मलाई क्यामेरा सामान दिएर चाहिँ कस्तो हात गल्यो। हेर्नु न, यसले लिएर गएको अरे क्या, खेल्दै खेल्दै खेल्दै। नठोकाउनु है भित्तातिर, भरै लाग्दैन क्या। ओए भयो, म आफै गर्छु ल। कता देखिरहेको छ? आया, मेरो हात गल्दो रहेछ बेबी, कसरी समाउँछौ तपाईँले? हेर हेर न, बाइक हालेको अरे होइन। Good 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 job, good job. अब कसरी हाल्छौ साथीहरूलाई बाई बाई भन्नु।
सो त्यही हो, बाई बाई।
यति बाइक राखेको थाकेर थुक्क लगाएर म भुत जस्तो।
मेरो बुढी सबैभन्दा प्यारी बुढी हुने नि, यिनलाई मैले धेरै माया गर्छु।
बुढीहरू मध्येमा म सबैभन्दा प्यारी बुढी हो त्यो भनेको होइन मलाई।
मेरो प्यारी बुढी हुन् कि नि।
नप्यारी बुढी चाहिँ को?
सबै प्यारी बुढी हुन् मेरा। ए, सबै प्यारी, सबै नप्यारी बुढी हुन्, मेरो बुढी प्यारी हुन्।
आमा, प्यारी र नप्यारी हो क्या उसको सानो सानो।
अनि भएर मेरो एक मात्र सबै थोक भनेकै ऊ नै हो। ल ल्याउ सबै। सो आजको लागि चाहिँ यति नै हो गाइस, फेरि नेक्स्ट भ्लगमा भेट्दै गरौँला।
Bye bye.